2300 जनाले त 6-7 दिनदेखि बसेर खानु भएको छ। 2300 जनाका आसेपासेहरू छन्, के उहाँहरू 100-200 रुपियाँको मकै र भटास खाने जनवादी खाना खाएर बस्नु भएको छ? उहाँहरूको प्रत्येक व्यक्तिगत रूपमा कतिजना जानुभयो, कतिजना इन्टु गर्नुहोस्, त्यस पछाडि उहाँहरूले कति खर्च गर्नुभयो त्यो हिसाब गर्ने हो भनेदेखि यो पैसा अरब पुग्छ नै।
नेकपा एमाले आफ्नो दशौं महाधिवेशनमा 8 देखि 10 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको थियो। महाधिवेशनमा कति खर्च भयो त्यसको वास्तविक हिसाब केही दिनमा सार्वजनिक होला। तर उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुखले भने एमालेको महाधिवेशनमा 1 अर्ब रुपैयाँ माथि सकिएको दावी गर्नुभएको छ। त्यति ठुलो रकम कसरी सकियो होला त? यो विषयमा केन्द्रित रहेर हामीले उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज नेउपानेसँग कुराकानी गरेका छौँ।
नेकपा एमाले अहिले अधिवेशन गर्दाखेरि खर्च लाग्ने कुराहरूमा चाहिँ 50 लाखको एउटा मञ्च बनाइयो भनेर सामाजिक सञ्जालमा त्यत्रो खर्च किन गरियो भनेर बजारमा हल्ला छ। तर वास्तविक रूपमा हेर्ने हो भनेदेखि त्यो 50 लाख रुपियाँ पैसा भनेको सामान्य खर्चको रूपमा पर्छ, जबकि यो अधिवेशनमा नेकपा एमालेको 1 अरब रुपियाँ पैसा खर्च भयो होला भन्ने हामीले अनुमान गरेका छौँ। त्यो चाहिँ हामीले सामाजिक परीक्षणहरू गर्दाखेरि र त्यहाँ हेर्दाखेरिको हिसाबमा चाहिँ त्यति खर्च हुन्छ। त्यो 8-10 करोड रुपियाँ पैसा जुन भनिरहेछन् उनीहरूले, त्यो पैसा चाहिँ तपाईँको त्यहाँको चितवनको अहिलेको व्यापारमा हुने खुद नाफा पनि त्योभन्दा माथि नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। किनभने त्यहाँ उपस्थित जनसमुदायहरूको व्यक्तिहरू र देशका विभिन्न क्षेत्रबाट हरेक स्थानीय निकायबाट मान्छेहरू लिएर आउँदाखेरि त्यो गाडीमा लाग्ने र मान्छेलाई लाग्ने खर्चहरू प्रति व्यक्ति खर्च कति हुन्छ भनेर त्यसलाई अनुमान गर्ने हो भनेदेखि यो खर्च लगभग 1 अरब पुग्न जान्छ, न होइन भने पनि 70 करोडभन्दा माथितिर, 70-80 करोडभन्दा माथितिर नै जान्छ भन्ने हाम्रो अनुमान छ। र मिनिमम पनि त्यति पैसा घटी चाहिँ त्यो अधिवेशन सम्पन्न भएको छैन भन्ने चाहिँ हामीले आकलन गरेका छौँ।
अब कसरी सकियो होला त यति ठुलो रकम?
तपाईँको के हुन्छ भनेदेखि एउटा सब गाउँघरतिर हामीले पार्टी प्यालेसतिर यताउति भोजमा जान्छौँ। त्यो भोजमा जाँदाखेरि एउटा व्यक्तिकाले 400 जना मान्छेलाई निमन्त्रणा गरेको छ भने त्यो 400 जना मान्छे मात्रै आइदिँदाखेरि पनि उसकोमा प्लेटहरूको सङ्ख्या उठेको देख्दाखेरि 550वटा प्लेट उठ्यो भनेर भन्ने आकलन हुन्छ। त्यो त्यहाँ भएन होला भन्न सक्दैनौँ हामीले। एक दोस्रो, तपाईँको हरेक स्थानीय निकायबाट मान्छेहरू लिएर आइएको छ र हामीले सहजै अनुमान गर्न सक्छौँ कुनै पनि वडामा नेकपा एमालेको उपस्थिति छ र यथार्थमा छ। नेकपा एमाले हारेकै वडामा पनि कम्तीमा 300 भोट त उसको छ नै। 300 भोटमध्ये 10% मात्रैले पनि अहिले शक्ति प्रदर्शन गर्न पर्ने र नेकपा यसलाई देखाउन पर्ने, नेकपा माओवादीलाई देखाउन पर्ने र नेपाली काङ्ग्रेसले अब सहजै बहुमत लिएर आउँछ भन्ने जनताहरूबाट आङ्कलन गरिएको हुनाले त्यो आकलनबाट जनताहरू चाहिँ विस्थापित भएर हामीलाई भोट दिँदैनन् कि भन्ने हुनाले हामीले शक्ति प्रदर्शन गर्नै पर्छ भन्ने हिसाबले उनीहरूले चाहिँ तन मन धन वचन सबै कुराहरू लागू गरेर देशभरिबाट त्यतिका मान्छे जनसमुदायहरूलाई चितवन उतारेको थियो। जब चितवन उतार्यो र हामीले अनुमान गर्दाखेरि एउटा स्थानीय निकायमा तपाईँको एउटा वडामा मात्रै 300 जना मध्ये 30 जना मात्रैले गाडी चढेर चितवन आयो भने एभरेज नजिक टाढाको हिसाब गर्ने हो भनेदेखि 15,000 घटी कुनै पनि गाडी रिजर्भ हुँदैनन्। त्यस्ता गाडीहरू हरेक स्थानीय निकायहरूबाट पुगेका छन्। एउटा वडाबाट एउटा गाडी जान्छ भने एउटा स्थानीय निकायको 10वटा वडाबाट मात्रै 13, 14, 15, 30 वटासम्म वडा छन् स्थानीय निकायमा। एभरेज 10वटा वडाबाट मात्रै 10वटा गाडी गयो भने 10वटा गाडीले मात्रै पैसा लिएर जाँदाखेरि तपाईँको 15,000का दरले तोल लिएर जान्छ भने 3 दिनसम्मको यात्रालाई त्यो हेर्दाखेरि तपाईँको गाडीलाई मात्रै तपाईँको 2 दिनको 3 दिनको भाडा तिर्न पर्ने हुन्छ, 45,000 50,000 जान्छ र 1 लाख रुपियाँ पैसा घटी त 3 लाख रुपियाँ पैसा उठ्न आउँछ एउटै ठाउँमा गर्दा। हामीले एभरेज राख्यौँ भने नजिककोमा नपर्ला, त्यो गर्दाखेरि एभरेज 1 लाख रुपियाँ पैसा एउटा स्थानीय निकायको एउटा वडामा जान्छ, 10 वटाका दरले 10 लाख रुपियाँ पैसा दरले खर्च हुन्छ। त्यसरी 753वटा स्थानीय निकायहरू छन् देशमा, त्यसमध्ये 600वटाबाट मात्र त्यहाँ यो किसिमको उपस्थिति भएको भए पनि 60 करोड रुपियाँ पैसा त त्यसलाई मल्टिप्लाई गर्दै जान्छ। 10 लाखले गर्दाखेरि 600 वटामा गर्दाखेरि त्यो 60 करोड रुपियाँ पैसा हुन्छ। 60 करोड रुपियाँ पैसा त त्यहीँ सकिन्छ। अनि त्यसपछि गएर तपाईँको आजको दिनसम्म 2300 जना व्यक्तिले तपाईँको एक दिनको 400-500 जनाको मात्रै भोज एटेन्ड गराउँदाखेरि विवाहको भोज केही क्षणका निम्ति गरिन्छ, जहाँ दुई छाक खुवाउनु पर्दैन, त्यहाँ त 400-500 जनाको भोजमा 8-10 लाखको बिल एउटा क्याटरिङमा उठ्छ भने हैन, तत्किसिमको खाना नभए पनि त्यहाँ दुई छाक खुवाइनुपर्छ। त्यो खुवाउने भइसकेपछि त्यहाँ खर्च गरेको पैसालाई हिसाब गर्ने हो भनेदेखि त तपाईँको त्यो अरू 10-15 करोड रुपियाँ पैसा घटी पुग्दैन। किन पुग्दैन भने त्यहाँ त 500 जनाको दरले मात्रै भएन, 2300 जना भयो। 2300 जना हुँदाखेरि त 5 गुणा बढी हुन्छ। उहाँहरू आज छैटौँ दिनदेखि वहीँ हुनुहुन्छ, त्यहीँ बसेर खर्च गर्नुभएको छ भने पछाडि यो नेकपा एमाले आफूले गर्ने खर्च पनि यसरी गर्दाखेरि चाहिँ त्यहाँ 60-70 करोड, 70 करोडभन्दा माथि जान्छ। र इन्डिभिजुअल व्यक्तिगत रूपमा त्यहाँ ठेकदारहरू, त्यहाँ एमालेका नेताहरू यिनीहरू जान्छन्। यिनीहरूको गाडी चढेर जाँदाखेरि यिनीहरूका गाडीहरू 50-60 लाखदेखि 2 करोडसम्मका गाडी चढ्ने व्यक्तिहरू छन्। र काठमाडौँमा मात्रै गएको शुक्रबार उद्घाटन समारोह हुँदा दिन सवारी जाम तपाईँको 15%ले न्यून भएको थियो। 5%देखि काङ्ग्रेसका जिल्ला अधिवेशनका निम्ति गएको भए पनि 10% सवारी चाहिँ यहाँका ती प्राइभेट सवारीहरू चाहिँ चितवन झरेका थिए। र एउटा 1 करोडको गाडी चढ्ने व्यक्तिले गोजीमा 25,000 रुपियाँ पैसा नबोकी चाहिँ त्यो क्षेत्रमा चितवन पुगेन। देशभरिबाट काठमाडौँमा त त्यति घट्यो भनेदेखि आफै अनुमान गर्नुहोस्, त्यहाँ त्यो अनुमान गर्ने हो भनेदेखि देशभरिबाट ल मानिलिउँ 10,000 मात्र गाडीहरू त्यस्ता गाडी आएका भए 10,000 मान्छेले गोजीमा 25,000 बोकेर आउँदाखेरि त्यो 25,000 रुपियाँ पैसाले त मिनिमम खर्च त्यति त नबोकी त हिँड्दै हिँड्दैन। यो हामी कुनै हालतमा पनि विश्वास गर्नै सक्दैनौँ। 25,000 रुपियाँ पैसा त क्यास बोकेरै गयो। 10,000 मान्छेले 25,000 रुपियाँ पैसा बोकेर गयो भने त्यसको त 25 करोड रुपियाँ पैसा हुन्छ। यसरी हिसाब गर्ने हो भनेदेखि त 1 अरबभन्दा माथिको खर्च देखिन्छ। र ठाडो रूपमा सामाजिक परीक्षण गर्ने हो भनेदेखि त्यो अनुमान गरेर कुनै इन्डिभिजुअल व्यक्तिले आफूले चितवन गएर आउँदाखेरि गोजीमा कति खर्च भयो, उसले त्यो खर्चलाई मात्रै मल्टिप्लाई गर्ने र त्यो लाखौँको सङ्ख्यालाई लाखले गुणान गर्ने हो भनेदेखि मैले भनेको हिसाब असामान्य होला जस्तो चाहिँ मलाई लाग्दैन।
अनि भन्नुहोस्, त्यो पैसा कहाँबाट जुट्यो होला त?
अब प्रश्न यही छ, हामीलाई यिनीहरूले के भने भनेदेखि हामीले हाम्रा कार्यकर्ताहरूबाट, जस्तो गोकुल बास्कोटाले भने हाम्रा 8 लाख कार्यकर्ताहरूले 100 रुपियाँ दरले दिँदाखेरि पनि हाम्रो 7.5-8 करोड रुपियाँ पैसा हाम्रो उठ्छ, सबैसँग नउठे पनि त्यसमध्ये नै हाम्रो 8-10 करोड रुपियाँ पैसाले हामी यो महाधिवेशन सिद्ध्याउँछौँ भनेर उनले भनेका छन्, हैन। उनले भनेकोमा पनि सामाजिक सञ्जालमा यत्रो खर्च किन गरिएको भनेर भनिन्छ, तर त्यो साह्रै न्यून खर्च हो। त्योभन्दा बढी त त्यसको दुगुनासम्म त खुद नाफा चितवनको व्यापारले अहिले कमाएको छ। पुरै चितवनको सम्पूर्णको नाफालाई मात्रै, खुद नाफा मात्रै जोड्ने हो भनेदेखि पनि 15 करोडभन्दा मास्तिर गइसकेका हुनुपर्छ। हामीले अहिलेको त्यो मुभमेन्टलाई हेरेर हामी यसलाई व्याख्या गर्न सक्छौँ, भन्न सक्छौँ, सजिलै रूपमा हामीले नहिचकिचाइकन भन्न सक्छौँ। हेर्नुहोस् है, अनि त्यो भएको हुनाले यो पैसा तिनीहरूले हिसाब त देखाउन मिल्दैन। यो जो जनताहरूबाट 100 रुपियाँले लियो भनिएको पैसा चाहिँ देखाउन मिल्यो, किनभनेदेखि हाम्रा कार्यकर्ताले हाम्रो अधिवेशनका निम्ति त्यहाँ पैसा हाले, अनि त्यसमध्येको 1-2 करोड रुपियाँ पैसा पुगेको थिएन। हामीहरूमध्येका अलिकति हुने खाने साथीहरूले 100को ठाउँमा 500 रुपियाँ पैसा हाल्नुभयो, 1000 दिनुभयो, 5000 दिनुभयो, उहाँहरूलाई 5000ले फरक पर्दैन थियो, त्यो दिएर हामीले 10 करोडले यो अधिवेशन सक्यौँ भनेर भन्छन्। तर त्यो लेखा परीक्षण हेरेर जनतालाई भन्ने शब्द मात्रै हो त्यो। जस्तो कि तपाईँको निर्माण कार्य हुँदाखेरि, विकास निर्माणको कार्य हुँदाखेरि चाहिँ 2 करोड रुपियाँ पैसा खर्च भयो भन्दाखेरि त्यत्रो 2 करोड रुपियाँको चाहिँ सामान के आयो, खोइ त 2 करोडको सामान त यति मात्रै हुन्छ भनेर त्यसलाई नाफा देखाउने गरी मान्छेले एनालाइसिस गरेको हुन्छ बजारमा, जुन स्थानीय निकायहरूमा मान्छेले त्यो पैसा त्यत्रो पैसा कसरी खर्च हुन्छ, यसमा त कति खाए खाए भन्ने हुन्छ, तर यहाँ चाहिँ त्यतिले कसरी पुग्छ भन्ने हुन्छ। यो मानव सागरलाई बोकेर जाँदाखेरि चाहिँ त्यति पैसा कहाँबाट खर्च हुन्छ भन्छन्। उहाँहरूकै शब्दमा भन्ने हो भने पनि तपाईँको 7 लाख मान्छेले चितवन आए भनेर भनिएको छ। भलै 3 लाख आए, 4 लाख आए, 5 लाख आए भएनन्, उहाँहरूको 7 लाखले हिसाब गर्ने र गोजीमा 1000 रुपियाँ पैसा खर्च नगरिकन कसैले पनि चितवन टेकेको छैन। 7 लाखलाई हजारले गुणन गर्ने बित्तिकै नै 70,000 त त्यति नै 70 करोड त त्यतिकै सकियो। 1000को नोट पनि नबोकिकन को आयो होला, त्यो उसमा जाने मान्छेले 1000को नोट खर्च भयो कि भएन भनेर तपाईँले पनि यो मिडिया मार्फत कुनै पनि व्यक्तिलाई चितवन गरेर आउँदाखेरि तपाईँको कति खर्च भयो भनेर सोध्नुहोला, सायद हजारले पुग्यो भन्ने मान्छे भेटाउन बहुत गाह्रै हुन्छ। त्यो 1000 रुपियाँ पैसा त नजिकै बुथमा चुनावमा मत खसाल्न जाँदा दिनभरि खट्ने कार्यकर्ताले खर्च गराइदिन्छ भने यो त 3 दिनदेखिको यात्रा गर्नुपर्ने हुन्छ। फैसलासम्म आजसम्म पनि कुरेर चितवनै बस्नेहरूको पनि सङ्ख्या त्यहाँ कमी छैन। त्यहाँ जनप्रतिनिधि 2300 जना मात्रै छैनन् त्यहाँ, त्योभन्दा पनि चितवनमा अहिलेसम्म बसेका जनप्रतिनिधिका आसेपासेहरू पनि त्यहीँ छन्। तिनीहरूले कुन हिसाबले खर्च गरिरहेका होलान् त्यसलाई पनि अनुमान गर्नुहोस् र त्यसलाई छैन भने क्यालकुलेटर राखेर हिसाब गर्नुहोस्। उहाँहरूको प्रत्येक व्यक्तिगत रूपमा कतिजना जानुभयो, कतिजना इन्टु गर्नुहोस्, त्यस पछाडि उहाँहरूले कति खर्च गर्नुभयो त्यो हिसाब गर्ने हो भनेदेखि यो पैसा अरब पुग्छ नै। र उहाँहरूले यो पैसा कहाँबाट जुटाउनु भयो भन्दाखेरि अब भन्न नआउने पैसा छ होइन, 1 अरब कहाँबाट आयो त भन्दाखेरि त त्यो त भोलि जनताले हिसाब माग्छ। त्यो हिसाब माग्दाखेरि उहाँहरूको त्यो अरब आउने ठाउँमा चाहिँ जस्तो गोकुलजीले भन्नुभयो हाम्रो 7-8 करोड खर्च हुन्छ भनेको त्यो गोकुलजीको जिम्माको मात्रै 8-10 करोड रुपियाँ पैसा हो भनेको उहाँको हिजोको दिन पैसा छाप्ने मिसिन ल्याउँछु भन्दाखेरिको बार्गेनिङबाट उहाँको जागिर गएको 70 करोडको जुन अडियो टेपमा त्यो कमिसनको निम्ति उहाँले कुरा गर्दै हुनुहुन्थ्यो भने उहाँले फौजीमा त्यो कमिसन बिना त काम गर्नु भएन होला। उहाँले फौजी लन्च गर्नुभन्दा अगाडि त्यो नेपाल टेलिकममा गरेका क्रिया प्रतिक्रियाहरू त जनताले देखेकै छन्, जगजाहेरै छन्। दिगम्बर झालाई नेपाली काङ्ग्रेसले टेलिकमको प्रमुख बनाएर लिएर आएको थियो, उहाँलाई हटाएर एकजना महिला फेरि लिएर आए। महिला लिएर आइसके पछाडि फौजीमा लन्च गर्दाखेरि त्यो उनको कुरो मिलेन, फेरि पुनः दिगम्बर झालाई नै पुनर्नियुक्ति गरेर 5-6 महिना पछाडि नियुक्ति गरेर फौजी लन्चको उनले ट्याकल मिलाएको हुनाले, त्यसको सेटिङ मिलाएको हुनाले उनीहरूले त्यहाँ पनि 10% पैसा कमिसन नराखिकन गरेनन् होला भन्ने हाम्रो आशंका छ त्यसमा, होइन? पार्टीकै निम्ति गरे होलान्। 10% गर्दाखेरि पनि त्यहाँ अरबौँ रुपियाँको पैसाको कमिसनको खेल छ, त्यसको इन्भेस्टबाट 10% मात्रै प्रतिफल आएको भए पनि 10 करोड रुपियाँ पैसा हुन्छ। त्यही जिम्मेवारी त्यही 10 करोड रुपियाँ पैसाको उहाँले इन्भेस्टमेन्टको त्यहाँबाट आएको रिटर्नलाई यति चाहिँ हाम्रो लगानी हुन्छ भनेर त्यो खर्च भन्नुभएको होला जस्तो लाग्छ। र यो पैसा त्यो किसिमले पनि उठ्यो। अनि ओम्नीले कति सहयोग गर्यो होला यो अधिवेशनमा, जसलाई सरकारमा केपी ओली सरकारमा हुँदाखेरि ओम्नीले भने बमोजिम काम गरिदिइराखेको, उसले यो अधिवेशनको निम्ति कति खर्च गर्यो होला, यति होल्डिङ्सले कति खर्च गर्यो होला, व्हाइट बडी काण्डमा मुछिएकाहरू मध्येबाट त्यो कति खर्च आयो होला, एनसेलले ज्ञानबहादुर शाहीले आन्दोलन गर्दाखेरि त डराउने एनसेलबाट पहिले एनसेलले मैले 10-10 अरब रुपियाँ पैसा चाहिँ तिनैवटा पार्टीलाई चन्दा दिन्छु भने पछाडि त्यो एनसेलले यति बेला कति चन्दा दियो होला, ती कुराहरू निक्लिया छैन। र नेकपा एमाले भित्रै ठेकदारहरूको सङ्ख्या कमी छैन, हस्पिटलमा त्यो त्यतिकै लगानी छ, त्यो लगानी भएको प्रतिफल आउने ठाउँमा कति पैसा आयो होला, होटल म्यारिएट, हायात अनि त्यसपछि गोकर्ण रिसोर्ट जस्ता रिसोर्टहरू जसरी हिजो राजा ज्ञानेन्द्रको पालामा दरबारले कुनै पनि कार्यक्रम गर्दाखेरि र होटलमा दिने भोज भतेरका कार्यक्रमहरू र कसैलाई पाहुना भेट्दाखेरि सोल्टीमै लिएर जान्थे, त्यसै गरी अहिले यिनीहरूले कि त हायत लान्छन्, कि त म्यारिएट लान्छन्, कि त गोकर्ण रिसोर्ट लान्छन्, कि त गोदावरी रिसोर्ट लिएर जान्छन्। यी बहुदलीय व्यवस्थामा यिनीहरू सत्तामा आए पछाडि खुलेका रिसोर्टहरू हुन्। ती रिसोर्टमा खर्च गर्छन् भने पछाडि यी रिसोर्टमा यिनीहरूको लगानी छैन भनेर हामी विश्वास गर्न सक्दैनौँ। यिनीहरूको आफ्नो लगानी भएको कारणले नै सरकारी खर्चहरू ती होटलमा गएर गर्छन् यिनीहरू। त्यो गर्ने भएको देखेको हुनाले तिनीहरूले कति पैसा यिनीहरूलाई सहयोग गरे होलान्, ठेकदारले कति सहयोग गरे होलान् र नेता मन्त्री हुने व्यक्तिले हिजोको दिनमा हरेक ठाउँबाट आएका कमिसनहरूबाट लिएर आएको ठाउँमा त्यो कमिसन लिएर आएको र पार्टीले उहाँहरूलाई संरक्षण गरे हुनाले यस्तो दिन परेको दिन भनेको यो हो। यो अधिवेशनको बेलामा, यो शक्ति प्रदर्शन गर्ने बेलामा उहाँहरूले त्यसका निम्ति कति पैसा खर्च गर्नुभयो होला, जबकि त्यहाँ दुर्गा प्रसाई जस्ता 2-4 करोड भनेको केही पनि होइन भन्ने व्यक्ति 5 दिनदेखि मजाले छाएर चितवनमा बसेका छन्। उनले पनि 2-4 करोड रुपियाँ पैसा भने केही नै होइन, पार्टीको अस्तित्वको निम्ति त्यति पैसा खर्च हुन्छ भनेदेखि सामान्य हो भनेर जसरी गोकुल बास्कोटाले 8-9 करोड रुपियाँ खर्च हुन्छ भनेर खुलेआम छाती फुलाएर पुखलो तरिकाले पुटु पुटु बोलेका थिए, त्यसै गरी बोल्ने अर्का त्यस्ता छन्। त्यस्ता व्यक्तिहरू कतिजना छन्, पार्टीमा चन्दा दिएर सांसद हुनेहरू कतिजना छन्, ती व्यक्तिहरूले यो बेलामा खर्च त्यहाँ पनि गर्छन्। त्यो खर्च जम्मैलाई जोड्ने हो भनेदेखि यो अरब भनेको केही पनि होइन, त्यो सामान्य कुरो हो। यिनीहरूले त्यो सामान्य रूपमा त्यो त्यति पैसा खर्च गरेर सिद्ध्याइछन् भन्ने हाम्रो अनुमान छ।
हजुर, जस्तो कि एमाले महाधिवेशन पूर्व चाहिँ 7.5 करोड रकमको चाहिँ अनुमान लगाएको थियो।
र पछि अधिवेशन चल्दै गर्दाखेरि 2 दिन चाहिँ महाधिवेशनको म्याद थपियो। त्यस पछाडि एमाले भनिरहेको छ कि अहिले हामीले 1.5 करोड माथि खर्च चाहिँ लाग्ने अनुमान गरेका छौँ, तर त्यसको यकिन चाहिँ भइसकेको छैन भनेको छ नि त।
हो, यो एउटा कस्तो हुन्छ भनेदेखि निर्वाचन आयोगले प्रत्येक सांसदलाई निर्वाचन क्षेत्रमा निर्वाचन अवधिभित्र तपाईले प्रचार प्रसारको लागि खर्च गर्न पाउने रकम भनेको जम्मा 15 लाख हो भनेर निर्वाचन आयोगले एउटा सिलिङ तोकिदिएको छ। र हरेक सांसदले अहिलेसम्म भएका सम्पूर्ण सांसदहरूले निर्वाचन प्रयोजनमा मेरो 15 लाखभन्दा 1 रुपियाँ पनि खर्च भएको छैन भनेर कसैले 11 लाख, कसैले 12 लाख, कसैले 14 लाखको हिसाब बुझाएका छन्। जबकि उनीहरूको एउटै होटलको बिल 15 लाख, 20 लाख, 25 लाख रुपियाँ पैसा हुन्थ्यो भनेदेखि त्यत्रो खर्चहरू गरेका हुन्थे, त्यो खर्च देखाउँदैन थिए भनेदेखि अहिले पनि पार्टीले यसलाई त्यो 10 करोड रुपियाँ पैसा भन्छ, त्यही सिलिङ मात्रै देखाएको हो। सिलिङभन्दा मास्तिरको खर्चहरू त्यो जनताले अनुमान मात्रै लाउने हो, त्यो कति खर्च भएछ खर्च गर्नेले मात्रै थाहा पाउने हो र त्यो कुनै पनि हिसाबलाई त्यो चाहिँ हामीले स्वीकार्य हिसाब हुँदैन र त्यो यिनीहरूले गरेका पनि छैनन्। 10 करोड रुपियाँ पैसा भनेको गोकुलजीलाई भन्दाखेरि 8 करोड रुपियाँ पैसा भयो भनेदेखि तपाईँलाई 8 करोड हो तपाईँको भागमा, यो 8 करोड रुपियाँभन्दा मास्तिर गयो भने गोकुलजी भनेको केपीजीको नजिकको मान्छे भएको हुनाले बाँकी 2 करोड रुपियाँसम्म पनि त्यसा जुटाउनु पर्न पनि हुनसक्छ यदि हाम्रो अधिवेशन लम्बियो भने हुनाले गोकुलजीले त्यतिखेरै पनि भन्नुभएको छ हाम्रो 8 देखि 10 करोड खर्च हुन्छ भने त्यो स्वयं गोकुलजीले मात्र खर्च गर्नुपर्ने खर्चको भनिएको। अरू यो बेचमा भानुभक्त ढकालहरू हैन, ईश्वर पोखरेलहरू जो जीवित हुनुहुन्छ उहाँहरूको पनि भागमा त्यही हिस्सा आउँछ। गोकुलजी बोल्ने मान्छे हुनुहुन्थ्यो, पुटु पुटु बोल्नुभयो, जनताले सुन्यो। अब नबोलिकन खर्च गर्ने मान्छेहरू त जनताले सुनेको छैन हैन, उनीहरूले पनि त्यही हिसाबले खर्च गर्छन् र यो त्यसमा चाहिँ मोटामोटी हिसाब जति जनतासँग 100 रुपियाँ पैसा दरले देखिने गरी उठाइयो त्यो पैसा तपाईँहरू पनि राख्नुहोस्, नपुग कति चाहिन्छ भनेर उहाँहरूलाई मान्छे बोलाएर लिएर आइएको छ। र त्यो 100 रुपियाँले काहीँ केही हुनेवाला नि छैन। 100 रुपियाँ दरले पैसा उठाएर नेकपा एमालेका क्रियाशील सदस्यले मात्र पैसा उठाएर त्यो 100को नोटले कोही पनि व्यक्ति त्यहाँ निर्वाचनको के महाधिवेशनमा चितवन प्रस्थान गरेको छैन। गोजीमा उसले 5-10 हजार 10-20 हजारको नोट नबोकिकन मोटरसाइकल चढ्ने मान्छे पनि त्यतापट्टि त्यसतर्फ आफ्नो मोटरसाइकललाई चलाएको छैन। यो चाहिँ हामी एकदम घमण्डका साथ भन्न सक्छौँ। र अहिलेको कल्चर, अहिलेको अवस्था, अहिलेको बेला र गोजीमा नोट नभइकन मान्छेले घरबाट बाहिर त 2-500को नोट छैन भने बाहिर निस्किँदैन। जो चल्तो पुर्दो छ, गरिबको छोराहरू भारी बोक्नेले त निस्केला, तर त भारी बोक्ने त्यहाँ गएको छैन हैन, त्यहाँ अर्काको काममा जानुपर्ने मान्छे त गएको छैन। त्यहाँ गएको त गाउँको चल्तो पुर्तो नेता बनेको दुई चारजना मान्छेले है चिया खाएको ठाउँमा आफूले गोजीको पैसाले चिया तिर्न सक्ने त्यो खाले मान्छे मात्रै त्यहाँ गएको हुनाले उसले कम्तीमा 10,000 बगेलीमा नहालिकन चितवनतर्फ ऊ प्रस्थान गरेको छैन। त्यो हामी सहजै भन्न सक्छौँ।
भनेपछि यहाँको भनाइ अनुसारले एमाले कार्यकर्ताहरूबाट 100-100 रुपियाँ उठाएर 7.5 करोड रुपियाँ जम्मा गरेर चाहिँ महाधिवेशन पक्कै पनि सफल भएको छैन।
छैन, त्यो 7 करोड रुपियाँ तपाईँ एकचोटि विचार गर्नुहोस् न, एउटा स्थानीय निकायमा उहाँहरूको 3000 कार्यकर्ताहरू क्रियाशील सदस्य हुनुभयो भने 100 रुपियाँ दरले उठाउँदाखेरि 30,000 हुन्छ। मानिलियोस् काभ्रेको 5 खालमा 3000 उहाँका सदस्य छन्, 100का दरले पैसा उठाउँदाखेरि 30,000 रुपियाँ पैसा उठ्यो। अब 100 रुपियाँ दरले उठाउँदा त्यति नै हुन्छ 3000 व्यक्तिको। 3000 व्यक्ति भनेको 3000को 3टा शून्य, अनि तपाईँको 100 उठाउँदाखेरि 3 लाख 2-3 लाख रुपियाँ पैसा उठ्छ हैन। 3000ले दिँदाखेरि त्यो 3 लाख रुपियाँ पैसा उठ्यो भने 3 लाख रुपियाँ पुरै नगरपालिकाभरि तपाईँको 12वटा वडा छ, एउटा वडाबाट 30जना मान्छे मात्रै चितवनतर्फ प्रस्थान गरे भने त्यो जानका लागि त उसलाई त्यो 3 लाख रुपियाँ दरले त 30जना दरले जाँदाखेरि 300जना जान्छन्, त्यसको लागि 10वटा गाडी चाहिन्छ। 10वटा गाडीको भाडा मात्रै 45,000 गर्दा 4.5 लाख रुपियाँ पैसा लाग्छ। त्यो 3 लाखले कसरी पुग्छ? खानु पर्ला, बस्नु पर्ला, राति भोलिपल्टसँग कुर्नु पर्ला, बिहान बेलुका भोक लाग्ला, त्यो सबै कुराहरू नेताले अगाडि लिएर गइसके पछाडि कार्यकर्ताले पैसा बिल तिर्न अगाडि बढ्दैन। खाजा खाएको ठाउँमा बिल तिर्नलाई एउटै व्यक्ति अगाडि सरेर तिर्नुपर्छ भने पछाडि त्यो रकमले कसरी पुग्छ? खाजा खान मात्रै कहीँ छिरेर 200 रुपियाँ दरले मात्रै खाजा खाइदियो भने 30जना टोलीले 200 रुपियाँ दरले खाजा खायो भने 30जनाको त 200 रुपियाँ दरले खाँदा 6000 रुपियाँ पैसा त खाजा खाएकै ठाउँमा जान्छ। एउटा गाडीबाट दसौँवटा गाडी जाने बित्तिकै 6,000का दरले त 60,000 रुपियाँ पैसा सिद्धिन्छ। भनेपछि त्यो 3 लाख रुपियाँ पैसा उठाले कहाँबाट चिया खाने पैसा नि पुगेन त।
हजुर, जस्तो यहाँले भर्खरै भन्दै हुनुहुन्थ्यो कि 10 करोड त गोकुल बास्कोटाले मात्रै निकालेका छन् भनेर, र अरू जुन कार्यकर्ता अरू नेताहरूले त मौन रूपमा चाहिँ रकम निकालेका छन् भन्नुभएको छ।
त्यसको उहाँहरूले पैसाहरू यो लुटाधन फुपूको श्राद्धे सत्तामा बसेको बेलामा कमाएका पैसाहरू, जुन पैसाले आफ्ना गाडी घोडा किनेर फेरि पनि अर्को चुनावमा आफूले जित्नुपर्ने हुन्छ र पार्टीको अस्तित्व रहेर जनसङ्ख्या जनताको भिड रह्यो भने न हामीले जित्ने हौँ भन्ने कुराको राम्रो ज्ञान भएको हुनाले यही खर्च नगर्ने हो भनेदेखि भोलि हाम्रो अस्तित्व रहँदैन।
हजुर
त्यसकारण आफ्नो अस्तित्वका निम्ति र भोलि फेरि कमाउनका निम्ति अहिले इन्भेस्ट गर्नुपर्छ भन्ने सबैलाई लागेको छ र त्यो उहाँहरू जम्मैले त्यसमा इन्भेस्ट गर्नु नै भएको छ। त्यो गरेको हुनाले यो रकम तपाईँ हामीले सोचे जस्तो त्यति पैसाले पुग्दैन नै। तपाईँको एक दिनको मात्रै कुरा गरेँ मैले, 70 करोड 2300 जनाले त 6-7 दिनदेखि बसेर खानु भएको छ। 2300 जनाका आसेपासेहरू छन्, के उहाँहरू 100-200 रुपियाँको मकै र भटास खाने जनवादी खाना खाएर बस्नु भएको छ? चितवनका भए ती सबै एक नम्बर होटलहरूसहित बुक भएर बसेका छन्, जुन नेताहरूका लागि र जुन ठुलो ठेकदारहरूको लागि। र सामान्य भनेको चाहिँ गाउँबाट लिएर आएको नेताले ठेकदारी गरेर बोकेर आएका कार्यकर्ताहरूलाई सामान्य होटलहरूमा राखिएको हो। ती होटलहरू त खाली भएर गइसके, उनीहरू त फर्किसके, त्यहाँ चितवनै बसिरहेका छैनन्, त्यो 5-7 दिनसम्म बस्दैनन्। जसले महँगो होटलमा बस्थ्यो त्यो त अझै बसिरहेको छ। र त्यहाँ खर्च गर्दाखेरि एउटै नेताले खर्च गर्छ, त्यो होटलभित्र बसेका जतिजना आसेपासेका मान्छे छन् आसेपासेले गोजीबाट उल्टो सामान किन्दाखेरि नाफा खाला, उसले पैसा झिक्नेवाला छैन। यो नेपालीहरूको कल्चर हो, होइन? उसलाई ठुलो बनाउनु छ, मैले खर्च किन गर्ने भन्ने हुन्छ। चुरोट खाने पैसा पनि उसले उसैसँग नेतैसँग मागेर खाएको हुन्छ। त्यो भएको हुनाले त्यहाँ खर्चलाई यो अनुमान गर्न सकिने खर्च छैन, अथाह छ। र स्पष्टसहित भन्न सकिन्छ, चितवनलाई हामीलाई द्वेष छैन, हामीले यसको रिस गरेका छैनौँ, रिस गरेको होइन। त्यो खर्चबाट हामी खुसी यो मानेमा छौँ, खुसी नै छौँ हामी। किन छौँ भनेदेखि आन्तरिक पर्यटन बढ्यो, चितवनका व्यवसायीहरूले चाहे काङ्ग्रेस, एमाले, राप्रपा जेसुकै हुन्, उहाँहरूले चाहिँ 15 देखि 20 करोड रुपियाँ पैसा चाहिँ अहिले खुद नाफा कमाउने अवसर पाउनुभयो। आन्तरिक पर्यटन बढ्यो अनि तपाईँका व्यक्तिगत रूपमा व्यक्तिले लुकाएर राखेका पैसाहरू बजारमा क्यास फ्लोको रूपमा आयो। त्यसको लागि हामी केही हदसम्म खुसी छौँ। तर त्यो लुकेको पैसा चाहिँ, त्यो गलत नियतले लुकेको पैसा चाहिँ यस्तो बेलामा खर्च भयो भने मात्रै विडम्बना भएको हुनाले हामीले मिडिया सामु यस्ता कुराहरू गर्नु परेको हो।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जस्तो कि एमाले जुन दशौं राष्ट्रिय महाधिवेशनमा 1 करोडभन्दा माथिको रकम चाहिँ खर्च गरिरहेको छ भनेर यहाँले दाबी गर्नुभएको छ।
1 अरब
हजुर, 1 अर्ब रकम चाहिँ एमाले महाधिवेशनमा खर्च गरिरहेको छ भनेर दाबी गर्नुभएको छ। यदि यो खर्चलाई एमाले कुन ठाउँमा चाहिँ लगानी गरेको भए देशको लागि केही राम्रो हुन्थ्यो भन्ने यहाँको निष्कर्ष केही छ?
होइन, यिनीहरूको लागि त्यो लगानीको कुरै नगर्नुहोस् न। यिनीहरूले जुन पैसाहरू अहिले कमाइ खाएर अहिले खर्च गरेको पैसा हो, यिनीहरूले यही देशभित्र लगानी गर्ने ठाउँ पाएसम्मको गरिसकेका छन्। जस्तै अघि नै मैले नाम लिएँ दुई चारवटा होटलहरू, रिसोर्टहरूको, ती रिसोर्टहरूमा पनि यिनीहरूको इन्भेस्टमेन्ट छ, हस्पिटलहरूमा यिनीहरूको इन्भेस्टमेन्ट छ, विद्यालयमा इन्भेस्टमेन्ट छ, होइन? यिनीहरूका विद्यालयमा महँगो चार्ज तिरे पछाडि मात्रै विद्यार्थीले पढ्न पाउँछ, होइन? यिनीहरूका हस्पिटलमा नेताको फोन आएपछि मात्रै डिस्काउन्ट पाउँछ जनताले। ती हस्पिटलहरू यिनीहरूले सञ्चालन गरिसकेका छन्। अझ पनि यिनीहरूले यो पैसाले पनि अर्को गर्यो भनेदेखि त अर्को ठाउँ ठाउँ निक्लिन्छ, तै यिनीहरूले खर्च गरेर निकालिदिए, यो पैसा सक्दिए, त्यसमा चाहिँ खुसी छौँ हामी। यिनीहरूले अर्को इन्भेस्ट गरिदियो भने त त्यो इन्भेस्ट गरेको ठाउँमा फेरि जनता ठग्ने ठाउँ नै यिनीहरूले त थाप्ने हो नि त। हस्पिटल खोले पनि तपाईँको त्यो 100 रुपियाँको फोटोकपी आउने एक्सरे मेसिनलाई यिनीहरूले 1000 रुपियाँ पैसा लिएर खिच्ने हुन् एक्सरेको फोटो भने पछाडि त त्यो पैसाले एउटा हस्पिटल कम खोले त यो त खुसीकै कुरो छ त। यिनीहरूले लगानी गर्नु त हुँदै हुँदैन। यिनीहरूले लगानी गर्नु भनेको फेरि अर्को जनतालाई ठग्नु हो र ठग्ने ठाउँमा यिनीहरूले लगानी गरेनन्। त्यो पैसा जनताले चाहिँ बरु हिजोको दिन चितवनमा बसेको पसलेहरूले आफ्नो स्वधर्म गरेर केही पर्सेन्ट नाफा खाएर अहिलेलाई यो कोभिडले थलथलिएको बेलामा त्यहाँका जनतालाई केही राहत भयो, त्यो नै खुसीको कुरो हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।